यहाँ मेरो एउटा किताब पनि यहाँ अहिले एकछिन बारेमा म भन्छु। यहाँ मैले यो त आजभन्दा 20 वर्ष अगाडि नै लेखेको, यो 3 पल्ट यो रिपब्लिस भइसक्यो, इङ्ग्लिसमा पनि आइसक्यो। पछि लिम्बुवानी युवाहरूले साह्रै धेरै पढेको पुस्तक होइन, यो नलेखिएका कथाहरू। यहाँ 20वटा स्टोरिजहरू छ लिम्बुवानको। यस्तो चाहिँ एउटा कथाहरू चाहिँ हामीले चाहिँ गर्न सकौँ भन्ने सोचेर अनि मैले यहाँ चाहिँ 20वटा कथाहरू यहाँ बनाएको छु। तिन चारवटा शब्दमा म एकछिन कुरा गर्छु। एउटा इक्सागेन खाम्बेक, तरखेन ताङसाङ, अर्को तागेरा नेवाफुमाङ, अर्को एउटा चाहिँ चुम्लुङ र ओरिलो भन्ने शब्दसँग म एकछिन एकछिन तपाईँहरूसँग डिस्कस गर्छु है, हुन्छ? यो उता पूर्व पश्चिमतिर, उता युरोपतिर पहिले पहिले पृथ्वी चेप्टो हुन्छ कि गोलो हुन्छ भनेर लामो डिबेट भयो। कोपर्निकस, ग्यालिलियो जस्तो वैज्ञानिकहरूले चाहिँ अब पृथ्वी गोलो छ भन्दाखेरि त्यहाँको त्यतिखेर त चर्चकै शासन थियो, त्यहाँको उहरूले चाहिँ अब 200 कति वर्ष जेलसम्म थुने, मान्छे मारे। जोर्दानो ब्रुनो भन्ने वैज्ञानिक छ, उसले चाहिँ पृथ्वी गोलो छ भन्दाखेरि जिउँदै जलाएर मार्ने कामहरू भयो, होइन? तर अब यता हाम्रो चाहिँ, यता हाम्रो मुन्दुममा चाहिँ राम्रो विश्लेषण गर्ने हो भने इक्सागेन खाम्बेक भन्छ। यसको राम्रो खाम्बेक जुन छ माटो पृथ्वी चाहिँ, इक्सागेन भनेको चाहिँ एउटा यो चाहिँ मेरो साथी नरेश लाउती हुनुहुन्थ्यो उता भुटानको, अहिले पिएचडी डक्टर हुनुहुन्छ उता अमेरिकामा, साइन्टिस्टै हुनुहुन्छ। उहाँ र हामी यो धेरै यो छलफल गर्थ्यौँ क्या यसको बारेमा। अनि त्यो चाहिँ के भने खाम्बेकिन इक्सिङलो युङलो, पृथ्वी चाहिँ घुम्दैछ भनेको इक्सागेन खाम्बेक त्यतिकै भनेको होइन भन्ने कुरा आयो क्या। अब पृथ्वी घुम्दैछ मात्रै होइन, दुई किसिमको चाहिँ हुन्छ नि त जोग्राफीमा पढ्नुभएकोलाई, एउटा रोटेसन, अर्को रिभोल्युसन। रोटेसन भनेको यस्तो घुम्नेलाई होइन, यस्तो पुरा यो यहाँ सूर्य छ नि, यसको वरिपरि घुम्ने चाहिँ रोटेसन हो। अर्को उसको आफ्नै एक्सिसमा यस्तो स्पाइनिङ टाइपको हुन्छ नि, यस्तो घुम्ने, त्यो चाहिँ रिभोल्युसन हो। इक्सिङल भनेको, इक्सिङल भन्दा पुरा बटारिएर घुम्ने हो कि। हाम्रो पुर्खाले काहीँ न काहीँ चाहिँ पृथ्वी चाहिँ यस्तो बटारिएर घुम्दैछ है भनेर इक्सागेन खाम्बेक भनेको रहेछ क्या त्यो। बुझ्नु भएन? पृथ्वी चाहिँ वास्तवमा पृथ्वी त सूर्यको वरिपरि घुम्दैछ मात्रै भन्दा त पुरा हुँदैन नि त। पृथ्वी चाहिँ बटारिएर सूर्यको वरिपरि घुम्दैछ भन्यो भने मात्रै पुरा हुन्छ नि त। Revolution, earth is rotating around the sun with revolution हो नि त वास्तवमा, होइन? बटारिँदै घुम्दैछ नि त, इक्सिङ गर्दै यस्तो घुम्दैछ नि त। यस्तो कुराहरू पुर्खाले पुरै नजाने पनि अब अहिले के कुरा आयो भने, खोइ त अनि मुन्दुम चाहिँ वैज्ञानिक छ भन्छ, अनि अहिलेको फिजिक्स, अहिलेको केमिस्ट्रीहरू जस्तो ए टु जेड छैन त, अनि न्युटनकोहरू जस्तो छैन त। अनि अब त्यो 10-15 हजार वर्ष अगाडि भनेको अनि अहिले जस्तै सबै हुन्छ त, तर सिम्टम त्यता देखियो नि त। कम्तीमा अरूले जस्तो पृथ्वी च्याप्टो छ र पृथ्वी एकदम स्थिर छ भनेर अरू ग्रन्थले भनेको त भनेन नि त कम्तीमा। अस्ति एकजना साथीहरूसँग उता काहीँ फिजिक्समा कोही एमएससी, कोही पिएचडी गर्ने के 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 भन्दै, खोइ त नि विज्ञान, मुन्दुममा कहाँ चाहिँ वैज्ञानिक कुरा अहिलेको आइन्स्टाइन जस्तो, अहिलेको चाहिँ होइन दुनियाँ जस्तो चाहिँ खोइ कहाँ लेखेको छ त भन्छ। त्यो दुनियाँ नलेखे पनि अरू जस्तो चेप्टो छ पृथ्वी छ, पृथ्वीको वरिपरि सूर्य घुम्छ त्यो त भनेन नि त। इक्सागेन खाम्बेक भनेको पृथ्वी चाहिँ इक्सिङलो युङलो घुम्दैछ है, बटारिँदैछ है, सिम्टम त आयो नि त, होइन? त्यसरी चाहिँ बुझ्नु पऱ्यो क्या। त्यसरी चाहिँ हाम्रो कुरालाई हामीले चाहिँ बढाउँदै लाने हो क्या। अब हामीले केही छैन, ढोका त खुलिदियो नि त, ढोका त खुलिदियो नि त। अब त्यसलाई त आउने पुस्ता, आउने जेनेरेसनहरूले थप्दै जाने हो नि त। के एकै दिनमा हिन्दूको सबै लेखियो त, मुस्लिमको एकै दिनमा लेखियो त, अरू धर्मको, क्रिस्चियनको एकै दिनमा लेखियो त? त्यहाँ लेख्नेहरू नै कति छन् त, एकै दिनमा त कुनै चिज बनिएन नि त। त त्यो चिजलाई हामीले टेकेर जाने भन्ने कुरा हुन्छ। मैले अब लामो छ, मैले यति सकेँ, मलाई पनि अब तपाईँहरूलाई हुन्छ। अब यो तागेरा नेवाफुमाङ भन्ने कुरा अब यसो विचार गर्नुहोस्, अन्तिममा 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 के रहेछ त? संसारमा राज गर्ने के रहेछ त? चेतनै रहेछ। अहिले ल हामी सबै एकछिनको याक्थुङबा लिम्बू मात्रै एक हुने हो भने के केहीले छुनु पनि सक्दैन। अरू एक पनि केही होइन, भोट मात्रै एक ठाउँमा ड्याममै चाहिँ 4-5 लाखले ड्याममै हान्ने हो भने केले पनि छुनु सक्दैन। झन् यो देशको आदिवासी राई लिम्बू सबै एक हुने भने त झन् त्यो केले केही पनि परेन हो, फेरि अरू पनि होइन, त्यो भोट चाहिँ हान्ने बेलामा ड्याममै एक ठाउँ मात्रै हानिदियो भने सकियो, त्यो एटम बम पनि निहुरेर खुट्टामा आइपुग्छ। त्यस्तो चिज रहेछ चेतना, होइन? तर के गर्ने अब त्यो चेतना त्यो नभएपछि। अस्ति मैले यसो हेरेको, अब तपाईँहरू 9 जिल्ला घुम्नु एकछिनको लागि घुम्नु चाहनुहुन्छ नि होइन? अब त अहिले कतिजना हुनुहुन्छ यहाँहरू आइडलमा? 10 जना। अब एकजनै, अब अरूले पैसा ननिकाल्ने एकजनाले गर्यो भने हो, नभए साधारण एउटा गाडी लिएर सबैले 4-5 हजार 4-5 हजार निकाल्यो भने होइन, 50-60 हजारमा मजाले घुम्नु, डोट पनि परेन, केही पनि परेन, सबै काम पनि भ्याएर आयो। तर अब एकजनालाई हुँदाखेरि त त्यसको लोड त अनि थामिन सक्नुहुन्छ नि त। त्यस्तै अब सबैजना मान्छेले चाहिँ मतलब के अरे एक भएर लाग्ने भन्दा के छ, के पनि छैन। लोकतन्त्र आएको छ, यहाँको जर्नल कर्नेल पुलिसको सिडिओ डिआइजीहरूसँग भेटिन्छ, कुमारजी किन तपाईँ यति साह्रो गर्नुहुन्छ, भोट हुन्छ त्यहाँ, तपाईँहरूको मान्छेले खर्ल्याप्पै एक ठाउँ भोट हाल्नुहोस्, जितेर आउनुहोस्, भोलि तपाईँको खुट्टा ढोग्न हामी कर्मचारी नै हौँ, हामी त आइपुग्नुपर्छ त। तपाईँले ओलीलाई पक्रेर ले भन्यो भने हामी पक्रेर चाहिँ मतलब 3 मिनटमा त्यसलाई घिसारेर ल्याउँछौँ नि। त तपाईँले चुनावलाई जितेर आउनुहोस्, एकजुट हुनुहोस्, हो त वास्तवमा केही त छैन होइन। अन्तिममा अब के रहेछ त, अब चेतना रहेछ। अब अहिले हामी जति पनि एकछिनको लागि चाहिँ लिम्बू भाषा कसरी अगाडि बढाउने भन्ने एउटा यस्तो राम्रो उपन्यास लेखौँ, या एउटा यो कोरोनाको दबाई पत्ता लगाउँ। एउटा लिम्बूले चाहिँ कोरोनाको दबाई पत्ता लगायो क्यान्सरको, अनि माथि ताप्लेजुङमा चाहिँ त्यसको ऊ खोल्यो हस्पिटल चाहिँ, यहाँ उपचार हुन्छ तर यहाँ आउनेले चाहिँ सबै लिम्बू भाषामा आउनुपर्छ, लिम्बू भाषामा मात्रै बोल्नुपर्छ, हाम्रो डक्टर चाहिँ अरू जान्दैन भन्यो भने बेल्जियममा लिम्बू भाषाको चाहिँ ट्युसन सेन्टर हुन्छ, हुन्छ कि हुँदैन? क्यालिफोर्नियामा हुन्छ, हुन्छ नि, दिल्लीमा हुन्छ, रावलपिन्डीमा हुन्छ, कोचिङ सुरु हुन्छ। ए यहाँको लिम्बू भाषा जान्नेहरू त महिनामा 10 लाख 15 लाख हायर गरेर बेल्जियम लान्छ लिम्बू भाषा पढाउनु, अनि त्यहाँ पढेर आउँछ। के रहेछ भने नि अहिले चाहिँ सिर्जना क्या, चेतना क्या। हामीले पनि पत्ता लगाउनु पऱ्यो नि त कोरोनाको दबाई, हामीले पनि त यस्तो उपन्यास पढाउनु लेख्नु पऱ्यो नि त, अनि चाहिँ मलाई के अरे नोबेल प्राइज हुने। हामीले पनि यस्तो गीत पालामको यस्तो गीत गाउनु पऱ्यो नि त, सुन्दै मान्छे चाहिँ धर्र धर्र हुने, सुन्दै मान्छे चाहिँ उठेर चाहिँ मलाई के बोकेर चाहिँ हतियार बोकेर जाने, त्यस्तो गाउनु पऱ्यो नि, त्यस्तो निकाल्नु पऱ्यो नि त त्यो। त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ चेतनामै भर रहेछ। अनि अन्तिममा यो संसार चाहिँ चेतनाले नै राज गर्ने रहेछ, चेतनाले नै राज गर्ने, जोसँग एकताबद्ध चेतना छ उसले नै राज गर्ने रहेछ। त्यही कुरा भनेर हाम्रो पुर्खाले त तागेरा निवा फुमाङ त भनेकै हो नि। तागेरा निवा फुमाङ भनेको चाहिँ के हो भन्दा चेतना नै राजा हो, चेतना नै ईश्वर हो, होइन? चेतना नै संसारको एउटा शासक हो। मैले बुझेको तागेरा निवा फुमाङ भने यो निवा एउटा मन होइन, मन एउटा आत्मा। अब त्यही मनले अब तपाईँले चाहिँ होइन म चाहिँ अब यो आइडल मार्फत चाहिँ यसलाई आदर गरेर म चाहिँ यस्तै अगाडि जान्छु भनेर तपाईँले त्यो एउटा मनलाई एउटा तपाईँले त्यसलाई चाहिँ एउटा लिनुभयो भने त्यही चेतना नै राजा रहेछ। यस्तो यस्तो कुराहरू रहेछ हामीसँग भन्ने चाहिँ लाग्यो। अनि अर्को चुम्लुङ भनेर म प्रायः भन्छु, चुम्लुङलाई एउटा यसो हेरौँ, हाम्रो भाषा कति मेहनत गरे रहेछन् पुर्खाले भन्दा लुङ भने फक्ताङ लुङ। अब त्यो लुङ भनेको, अब लुङ भनेको साधारण हामीले बुझेको लुङ भनेको ढुङ्गा होइन, ढुङ्गा। फेरि अब यता ढुङ्गा, अब उता फेरि मुटुलाई फेरि के भन्छ लुङमा। यता ढुङ्गा कडा चिज, मुटु त फेरि नरम चिज होइन। अब चुम्लुङ भनेको चाहिँ के, ढुङ्गा बनाउनु भेट भेलाउँ भनेको त चुम्लुङको यसो डाइरेक्ट अर्थ त लुङ बनाउनुको लागि भेला हौँ भने चुमिन चुम्मा होइन, के गर्ने लुङ बनाउने, ढुङ्गा बनाउने जस्तो। फेरि लुङ फेरि एउटा ढुङ्गा। अब अब के हो त त्यसो भने लुङ भनेको के हो भने त्यही लुङ कहिले ढुङ्गा हुने, त्यही लुङ कहिले सभा हुने चुम्लुङ, त्यही लुङ कहिले कमलो मुटु हुने, होइन? होइन त सर, के कसो? त्यो लुङ चाहिँ के हो त आखिरी? अब हेर्नुहोस् है, भाषा यति धेरै अनुसन्धान चाहिँ गरेका थिएछन् क्या उहिले। अब आखिर त्यो लुङ भनेको चाहिँ, अब मैले लुङ भनेको चाहिँ के हो भने केन्द्रीय क्या, केन्द्रीय चिज, जे पनि केन्द्रीय, मेन क्या, सबैको सेन्टर चाहिँ लुङ हो। यो सबै नसाहरूको चाहिँ लुङ भयो, होइन? नसाहरूको मुटु चाहिँ मुटु लुङमा भयो नि, मुटुमा मुटु हो नि त राजा त, होइन, शरीरको, अनि लुङ भयो, केन्द्र भयो। अब विभिन्न पार्टिकल्स छ नि त, इलेक्ट्रोन, प्रोटोन, सो मेनी पार्टिकल्सहरू चाहिँ एक ठाउँमा भएर सलिड भएर केन्द्रीकृत भयो नि, त्यो चाहिँ लुङ भयो क्या। त्यो लुङ भनेको ढुङ्गा होइन, लुङ भनेको चाहिँ, होइन, केन्द्रीकृत हुनु क्या केही चिज। अब चुम्लुङ किन चुम्लुङ भयो भन्दाखेरि विभिन्न विचारहरू हुन्छ नि त, 500-700 मान्छे, 1000 मान्छेको, तर पनि भेला भएर एउटै चिज निकालिन्छ नि त, केन्द्रीकृत चिज। त्यस्तो निकाल्ने चिज चाहिँ फेरि चुम्लुङ हो। लुङ ढुङ्गा बनाउने भेला भएको त होइन नि त, तर के भने एउटा केन्द्रीकृत विचार बनाउनुको लागि चाहिँ हामी त्यहाँ भएको, होइन। अब फक्ताङ लुङ, त्यसलाई पनि त्यसरी नै हामीले अर्थ लुङ, एउटा लुङलाई हामीले हेर्नुहोस् त, भाषा कस्तो चाहिँ गहन तरिकाले चाहिँ भाषाको चाहिँ ऊ भएको छ त। भाषाहरू नै धेरै छ। अब तरेबा तरेमा दुईटा शब्द छ। अब यता खस नेपालीमा गयो भने कि केटा पाहुना कि केटी पाहुना, पाहुनाले हुँदै हुँदैन। अब जेन्ट्स भन्यो, होइन, अब जेन्ट्स गेस्ट, कुन गेस्ट, गेस्टको लागि पनि दुईटा हुन्छ त्यहाँ। अब आउनुमै कति फरक छ। अब ये, फेरे, थाङे, होइन? अनि भनेपछि यो भाषा डेभलप नभएको होइन है। यो कुनै जमानामा आज जुन ग्रिकको भाषा, ल्याटिन भाषा, संस्कृत भाषा यहाँ पुगेको भन्छ नि, तिनीहरूभन्दा कमी भाषा चाहिँ थिएन क्या हाम्रो भाषा। यसो त्यसको भित्र छिरेर हेर्नुहोस् क्या तपाईँ। अब यस कुरा छ। अब अर्को कुरा चाहिँ अब हाम्रो मुन्दुममा गायनमा ओ रिल्लो भन्ने आउँछ नि, अनि यसो सम्झिन्छु म, तल झापाको कलवलगुडीमा त्यो सम्म ठाउँमा ओ रिल्लो भन्ने गाउँदा गाउन त सकिन्छ, तर त्यसको फिल आउँछ त? आउँदैन। पर सिराहा सप्तरीतिर गएर, जनकपुर वीरगन्जतिर गएर ओ रिल्लो हुन्छ त? हुँदैन नि त। त्यसको लागि त माथि फक्ताङलुङतिर, सिक्किमदेखि यता आउँदा त्यो फालेलुङतिर, होइन, त्यो डाँडातिर, त्यहाँ गएर त्यो तुम्बेवा डाँडा माथि गएर तल खोलाहरू हेरेर ओ रिल्लो गाउँदाखेरि, होइन, त्यसको फेरि अर्कै छ नि त, होइन र? त्यस कारण हामी याक्थुङ जातिहरू लिम्बूहरूलाई हामीलाई पहाड चाहिन्छ क्या। पहाड बेगर पनि ओरिलो त बाँच्छ, तर फिल चाहिँ हराउँछ क्या। के कसो होइन त्यो माङ्जाबुङबाट तल के भुवा खोला कि के भन्छ, साबु खोला, उहिले नै खै त जन्मिने भएको थिएन। उहिले उहिले त्यो क्षेत्रमा त्यो माथिबाट तल त्यो भुवा खोलाहरू हेरी हिँड्दाखेरि जुन उरास लाग्दा, जुन त्यो भुवा खोलादेखि माथि धान बोकेर माङ्जाबुङ माथि चढ्दाखेरि जुन त्यो चुइँ पसिना आउँदाखेरि तल हेरिपठाउँदा जुन ओरिलो भन्ने जुन आउँथ्यो, अब त्यो जनकपुरतिर, वीरगन्जतिर, नेपालगन्जतिर त्यो फिल आउँछ कि आउँदैन कि त सम्भव। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरू चाहिँ मैले जोड्न खोजेको चाहिँ एकदम ट्राभलर थिए क्या, यात्री थिए। अहिले जो हामी छौँ नि एकदमै साँघुरिएको, ए कमाउने, खाने, ए लाउने, एकदम त्यही ठुलो गर्ने क्या। मेरो त 19 तोला सुन जम्मा गरेको छु मैले, मक्ख हामी। नेपालगञ्ज पुगेको छ? छैन। माथि कर्णाली पुगेको छ? छैन। गान्तोक पुगेको छ? छैन। आसाम पुगेको छ? छैन। होइन? अनि घरमा के छ भन्दा अब कहिले मासु टुट्दैन, कहिले टुट्दैन। तर हिजो हाम्रो पुर्खाहरू चाहिँ यस्तो थिएन। कुइरेहरूले किन संसार खायो? उनीहरू ट्राभलर छ नि त, यात्री छ नि त, कति ज्ञान उनीहरूले हासिल गर्छ त। जानु न तपाईँहरू चाहिँ मलाई के अरे यो ग्रुप चाहिँ उ गरेर चाहिँ होइन, यसो घुमेर आउँ। नत्र हाम्रै जस्तो अनुहार भएको मान्छे अमेरिकामा कसरी भयो त आदिवासी? किनभने अमेरिका र यता यो त सबै चाहिँ मतलब के अरे पानीले त सबै पानीले त कहीँ जोडेकै छैन त। पछि युकेमा चाहिँ के अरे सिप बनेर कोलम्बसहरू पछि जाँदाखेरि त अलरेडी त आदिवासीहरू थियो नि त। त्यो आदिवासी हाम्रै जस्तो फेस छ रेड इन्डियनहरूको। त्यो चाहिँ के थियो भन्दा उहिले हिमयुगहरूको बेलामा हाम्रा विशेष हाम्रो यो फेस चाहिँ होइन, हाम्रो जस्तै राई लिम्बू गुरुङ जस्तो फेसहरू चाहिँ संसारको यात्री थिए। त्यसै ओरिलो आयो होला त। त्यो उनीहरूले हिँड्दा हिँड्दा त्यो सगर त्यो माथि चाहिँ मतलब के अरे हाम्रो किन हामी लिम्बूहरूको किन हाम्रो भावुक हुन्छ, हाम्रो प्रायः भावुक हुन्छ नि गीतहरू हरेकहरू किन हुन्छ भन्दा एकदमै हाम्रो यात्री थियो नि। हिँड्दा हिँड्दा त्यो सबैभन्दा माथिल्लो चाहिँ मतलब के अरे डाँडामा पुग्यो। डाँडामा पुगेको बेला के भयो भन्दाखेरि स्वाट्टै हिम पहिरो गयो होइन। हिम पहिरो गर्दाखेरि अब तपाईँको आफ्नै फ्यामिली श्रीमान श्रीमती डम्मै हिम पहिरोमा चिप्लेर मऱ्यो है। अब तल गयो कहाँ खोलामा कहाँ पसिगएको, तपाईँलाई विरक्त चल्यो। तल हेऱ्यो भने जानु पनि सकिँदैन, तल बगाएर लग्यो, ओ ओरिलो भनेर गायो उसले। सायद यो होइन यसरी क्या मैले यहाँ जोड्न खोजेको चाहिँ के भने हाम्रो पुर्खाहरू चाहिँ हिजो एकदम यात्रीहरू थिए, खोज अन्वेषकहरू थिए होइन। किनभने उनीहरूले जाँदा जाँदै थाहा पायो नि त, कोही ठाउँमा छिटो छिटो रात पर्ने, कोही ठाउँमा ठिक्क होइन। पृथ्वी यहाँ अब नेपालमा पो ठिक्क भएर दिन र रात लगभग बराबर छ त। अब पश्चिमतिर झर्दै जानुहोस्, अब कहिले रातै नपर्ने, 6 महिना रात पर्ने, 6 महिना दिउँसो पनि हुनेछ। कोही ठाउँमा रात एकदमै छोटो, दिन लामो हुने पनि छ। हामी पो यहाँ सबै मिलेको छ र दिन आधा हुन्छ रात आधा हुन्छ भन्ने भनेका छौँ त, सबै ठाउँमा त त्यो हुँदैन नि त। त्यो पुर्खाले हिजो थाहा पाए, त्यो सबै कुरा थाहा पाइसकेपछि चाहिँ यो पृथ्वी चाहिँ यस्तो घुम्दै रहेछ, यो सबै यस्तो हुँदैन, इक्सागेन खाम्बे भन्ने कुरा त्यहाँबाट कन्सेप्ट आयो। मैले जोड्न खोजेको हामी जुन अहिले अल्छे, जुन चाहिँ मलाई अरूको कुरा काटेर उ गर्ने यो नाइन छ नि हाम्रो लिम्बूहरूले चाहिँ सबैभन्दा चाहिँ यसको विरुद्धमा हामीले चाहिँ लड्नु पर्यो। अब यहाँ अगाडि बढ्न चाह्यो भने त्यो लिम्बूको अगाडि बढ्न चाह्यो भने अरू कोही हुँदैन नि त खुट्टा काट्ने त होइन। यो नाइन भन्ने चाहिँ शब्द नै हटाएर चाहिँ हाम्रोबाट चाहिँ फ्याँक्नु पर्नु सक्नु पर्यो। किनभने हाम्रो पुर्खाहरू महान थिए, यात्री थिए, खोजकर्ता थिए, अन्वेषकर्ताहरू थिए। त्यसै त्यो ओरिलो भन्ने कुराहरू आएन। यहाँ सुतेर बस्ने मान्छेलाई ओरिलो आउँछ, ऊ त हिँड्दै गयो हिँड्दै गयो पर 10 वर्ष 20 वर्ष हिँडिसकेपछि उसलाई घरको याद आयो। त्यो डाँडामा पुग्दा सबै मान्छे मरिसके, अनि उसले के गर्यो, ओरिलो भनेर उसले गीत गायो, विरक्त लाग्ने गीत गायो। ऊ यात्री थियो क्या। त्यस कारणले गर्दा मैले लास्टमा जोड्न खोजेको चाहिँ हाम्रो समुदाय अहिले जुन जाम भएर बसेको छौँ नि हामी, ए खानु पिउनु अरूको कुरा काट्नु होइन, अरूको कुरा काट्नु, हामीले अहिले जानेको चाहिँ अरूको कुरा चाहिँ काट्नु, समय वेस्ट गर्नु, अनावश्यक कुरामा समय गर्नु, असृजनशील कुरामा समय ननिकाल्नु, जुन खालको हाम्रो समुदाय जाम भएको छ नि, मलाई अन्तिममा मैले भन्न खोजेको हाम्रो याक्थुङ आइडलको साथीहरूले चाहिँ यो समूहको यो जामलाई चाहिँ तपाईँले आफ्नो कला सङ्गीत मार्फत यसलाई चिरेर लानुहोस् क्या। हाम्रो समुदाय हिजो यस्तो थिएन, खोजकर्ता अन्वेषकर्ता थियो।